यसै गरी नेपाल रेडक्रस सोसाइटी दाङ जिल्ला शाखाका प्रमुख विश्राम अधिकारी सरलाई यहाँ अगाडि आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। यस्तै नेपाल रेडक्रस सोसाइटी अछाम जिल्ला शाखाका डिआरआर सहायक रूपबहादुर कठायत सरलाई पनि म यहाँ अगाडि आमन्त्रण गर्न चाहन्छु। यस्तै नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका सामाजिक परिचालक नरेन्द्र जोशी सरलाई पनि म अगाडि आइदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल रेडक्रस सोसाइटीको हामी हटलाइन धेरै सुन्छौँ, धेरै समुदायमा प्रचार प्रसार गर्छौँ होइन। हाम्रो हटलाइनमा बसेर मिठो बोलेर सबैजनालाई राम्रोसँग जवाफ दिनुहुने भनेर सबैजनाले धेरैले भन्नुहुन्छ। हाम्रो सरिता लामा हुनुहुन्छ हटलाइन सहायकको रूपमा, उहाँलाई पनि म यहाँ अगाडि आइदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। हुन्छ, अब यो छलफल अलिकति लामो हुने भएकोले म पनि यहाँ बसेर छलफल गर्नका लागि यहाँहरूसँग अनुमति चाहन्छु र म छलफललाई अगाडि बढाउन चाहन्छु। म यतैबाट सुरुवात गर्न चाहन्छु। अब सामुदायिक संलग्नता तथा जवाफदेहिता भनेको चाहिँ के रहेछ, तपाईँको बुझाइमा के भयो? नरेन्द्र सरबाटै यताबाट जाउँ न।
धन्यवाद सर। यो सामुदायिक संलग्नता भन्दाखेरि हाम्रो उसमा चाहिँ समुदायको मान्छेले हामीले गर्ने क्रियाकलापमा नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित गर्ने प्रत्येक क्रियाकलापमा समुदायका मान्छेहरूलाई कसरी संलग्नता गर्छौँ, केमा गर्छौँ र उहाँहरूको चाहिँ समावेशिताका कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरूको यसमा हुन्छ। र अर्को कुरा जवाबदेहिता भन्दाखेरि समुदायबाट आएका फिडब्याकका कुराहरूले चाहिँ हामी कसरी चाहिँ जवाबदेहिता हुन्छौँ, हामीले गर्ने क्रियाकलापमा चाहिँ समुदायलाई कसरी प्रश्न पार्छौँ भन्ने कुरा चाहिँ यसमा हुन्छ।
हामी विस्तृतमा छलफल गर्नेछौँ, त्यसैले यो पहिलो प्रश्नमा यहाँले छोटो रूपमा उत्तर दिनुहोला।
मा काम गर्दाखेरि मैले चाहिँ सामुदायिक संलग्नता तथा जवाफदेहिता भन्नाले चाहिँ समुदायको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने र हामीले गरेको कामप्रति चाहिँ हामी जवाफदेही हुने भन्ने कुरा चाहिँ बुझ्छु। हस्, धन्यवाद कृष्ण सर।
धन्यवाद सर। हामीले नेपाल रेडक्रस सोसाइटीले विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ, विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र नेपाल रेडक्रस सोसाइटीले आफ्नो संस्थागत विकासहरू गर्ने क्रममा पनि छौँ। यो सन्दर्भमा हामीले चाहिँ हाम्रा गरिने गतिविधिहरूमा समुदायका लागि काम गर्ने हो भने हामी सबै चरणमा जुन हामी यो सिएको कुरा गर्छौँ त्यो अवलम्बन गरिनुपर्छ, जसले गर्दा रेडक्रसले गर्ने गतिविधिहरूको पारदर्शिता हुन्छ, हाम्रो संस्थाको छवि उच्च हुन्छ। यो कम्पोनेन्ट चाहिँ हामीले गर्ने हरेक कार्यक्रम र जिल्ला शाखामा चाहिँ सञ्चालन गर्दाखेरि प्रभावकारी हुने र नेपाल रेडक्रस सोसाइटीको छवि उच्च हुने देखिन्छ।
धन्यवाद सर।
धन्यवाद सर। सामुदायिक संलग्नता र जवाफदेहिता यही विषयमा हामी दुई दिनदेखि छलफलमै छौँ। मेरो बुझाइमा सामुदायिक संलग्नता र जवाफदेहिता यो समुदायबाट सुरु हुन्छ। समुदाय व्यक्तिहरूको सङ्गठित स्वरूप हो। रेडक्रसको जन्म नै पीडित व्यक्तिहरूको समुदाय अर्थात् पीडित समुदाय एउटा समूहको उसलाई गरिएका काममा सुरुदेखि नै उसको सहभागिता, उसको आवश्यकता र उसले चाहेका कुराहरू सम्बोधन हुन सकेको छ कि छैन भन्ने विषयसँग सम्बन्धित छ। र काम गर्ने मान्छे यसमा दुईवटा पक्ष हुन्छ, एउटा सेवाग्राही, अर्को चाहिँ सेवा प्रदायक। हामी रेडक्रसको भोलिन्टियरी रूपमा चाहिँ प्रदान गर्ने सेवा, सेवा प्रदायकले सेवाग्राहीहरूलाई सेवा दिँदाखेरि हामी सेवाग्राहीप्रति जवाबदेही हुन सक्यौँ कि सकेनौँ, उनीहरूलाई दिनुपर्ने सेवाहरू दिन सक्यौँ कि सकेनौँ, हामीले सञ्चालन गरिरहेका सेवाहरू या हामीले कसैबाट एउटा रेडक्रस त पुलको रूपमा काम गर्ने संस्था पनि हो। रेडक्रस आफैमा सबै कुरा केही पनि होइन, कतै कहीँबाट कसैबाट लिएर आएर कसैलाई चाहिँ दिने काम गर्छ। हामीले लिने ठाउँ र दिने ठाउँ दुइटै ठाउँलाई दिने व्यक्तिहरूलाई दिएको सेवा लिने ठाउँको बाट प्राप्त गरेको सहयोग अनुरूपको छ कि छैन भनेर दुवैप्रति तल र माथि दुवैलाई चाहिँ चित्त बुझाउने कुरा चाहिँ जवाबदेही हो।
धन्यवाद सर। अब मेरो विचारमा चाहिँ नेपाल रेडक्रस सोसाइटीले गर्ने गतिविधिहरूमा चाहे त्यो विकासको गतिविधि होस्, चाहे त्यो सेवामूलक गतिविधि होस्, सुरुकै अवस्थामा जस्तो प्लानिङ फेजदेखि नै समुदायलाई जस्तो भेला बोलाएर हुन्छ, विभिन्न टुल्स युज गरेर अब योजना बनाउनेदेखि नै के अरे समुदायका व्यक्तिहरूलाई संलग्न गराउने, कार्यान्वयन फेजमा पनि उहाँहरूलाई संलग्न गराउने र मेरो विचारमा अझ त्यहाँको स्थानीय अरू विभिन्न स्टेक होल्डर जस्तो वार्ड कार्यालय होला, पालिका होला, अरू सामुदायिक सङ्घ संस्थाहरू होला, उहाँहरूसँग समन्वय गर्ने, यदि सम्भव छ भने रिसोर्स पनि सबै निकायबाट सबैबाट सङ्कलन गरेर थोरै थोरै रिसोर्सबाट पनि धेरै कामहरू हुनसक्छ। त्यसपछि कार्यान्वयन चरण हुनेमा पनि हामी के अरे समुदायलाई संलग्न गर्नुपर्छ। त्यसपछि हामी बिचबिचमा कार्यान्वयन सँगसँगै हामी अनुगमनको पार्ट छ, त्यो अनुगमनमा पनि हामी माथि टपबाट मात्र अनुगमन जाने होइन। हिजो इक्जाम्पल पनि आएको थियो, त्यो समुदायको मान्छेलाई जो त्यो काममा इन्भल्भ हुनुहुन्छ उहाँलाई पनि हामी त्यो मोनिटरिङमा देखेका कुराहरू, केही उहाँका राम्रा कुराहरू पनि हामीले लिने र हामीसँग केही अन्य ठाउँबाट हामीले हेरिरहेका कुराहरू पनि हुन्छ।